बहुमत जिन्दाबाद। जनताको कर खाने, जनताको कर खाने र जनताको विरुद्धमा।
दर्शकहरू नमस्कार। आज म तपाईहरूसँग एउटा अदालतसँग जोडिएको विषय लिएर आएको छु। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासमा भर्खरै मात्रै एकजना न्यायाधीशमाथि इजलास चलिरहेकै बेला उहाँकै इजलास कक्षमै पुगेर कालोमोसो प्रहार भएको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतले निर्णय गरेर सो पार्टी निकटको विद्यार्थी सङ्गठनले उहाँमाथि यो कालोमोसो प्रहार गरेको बुझिएको छ। तथापि यसको पुष्टि सामाजिक सञ्जालमा प्राप्त भिडियोमा नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद भन्ने नारा लगाएसँगै यसको पुष्टि भएको छ। कालोमोसो प्रहार हुने न्यायाधीश खुसीराम थारू हुन्। खुसीराम थारू तिनै न्यायाधीश हुन् जसले केही समय अगाडि बहुचर्चित एउटा मुद्दामा फैसला गरेका तत्कालीन नेपाली काङ्ग्रेसका नेता र पूर्व मन्त्री समेत रहेका मोहम्मद अफ्ताब आलमलाई जन्मकैद को आदेश भएका आलमलाई उनले कारागार मुक्त गर्ने अर्थात् रिहा गर्ने आदेश दिएका थिए। उनको कुनै पनि उक्त घटनामा जसलाई जिउँदै इट्टा भट्टामा हालेर पोलेको आरोप लागेको थियो, त्यहाँका स्थानीय केही मानिसहरूलाई पोलेको आरोप लागेको थियो, उनलाई कुनै पनि पुष्टि प्रमाणबाट पुष्टि नभएको भन्दै उनलाई रिहा गर्ने आदेश दिएका थिए। उनीसँगै दुईजना न्यायाधीशले दिएको आदेशसँगै यति बेला अफ्ताब आलम कारागारबाट छुटिसकेका छन् र सोही घटनालाई लिएर उक्त दुवैजना न्यायाधीशको बाहिर व्यापक रूपमा आलोचना भइरहेको थियो। आलोचना उनी मात्रै होइन, पछिल्लो समय न्यायालयमा विविध घटनाहरूलाई लिएर न्यायालयको विश्वास गुमिरहेको छ र न्यायालयप्रति अनेक टीका टिप्पणीहरू भइरहेका छन्। यसै सन्दर्भमा केही समय अगाडि भएका फैसलाहरू र हिजो मात्रै एकजना पत्रकार दिलभूषण पाठकलाई पक्राउ गर्ने सरकारको तयारी लगायतका कारणले गर्दा न्यायालय समेत मुछिरहेको छ। न्यायालयले पछिल्लो समय न्याय भरोसा, न्यायप्रति न्यायालयप्रतिको भरोसा आम मानिसहरूको कमजोर हुँदै गएको छ। अफ्ताब आलम जस्तो जसले पक्राउको समयमा समेत तत्कालीन डिएसपीलाई मैले तपाईँको जागिर भर्खरै खाइदिन सक्छु, आफ्नो पावर र पैसाको ठुलो धम्की लगाइरहेका थिए, उनलाई तत्कालीन अवस्थामा आम मानिसहरू आम रूपमा त्यति बेला देखिएका प्रमाणहरूले नै उनलाई कारागार चलान गर्ने आदेश भएको थियो र पूर्वपक्षका लागि थिए उनको मुद्दा फैसला गर्दै न्यायाधीश खुसीराम थारूले उनी रिहामुक्त हुने, उनलाई लागेको आरोप कतैबाट पनि पुष्टि नहुने जस्ता एउटा तर्क उनले सार्वजनिक गर्दै उनलाई रिहा गरेका थिए। अर्जुन खतिवडा न्यायाधीश र न्यायाधीश खुसीराम थारू दुईजना मध्ये आज न्यायाधीश खुसीराम थारूलाई न्यायाधीशको इजलास कक्षमै गएर कालो मोसो प्रहार भएको छ। खास गरी कालो पदार्थ देखिन्छ त्यहाँनिर, उनको कुर्सीमै गएर त्यो प्रहार भएको छ। एक हिसाबले भन्दा अदालतमा यो कुरा अदालतको इजलासभित्रै गएर यसरी कालो मोसो दलिरहँदा न्यायालयको सुरक्षाको कुरा होस् वा न्यायालयमाथि गरिने विश्वासको कुरा होस्, त्यो माथि एउटा ढङ्गको प्रश्न उठ्ने त भइ नै हाल्यो। तथापि न्यायाधीशहरूले पछिल्लो समय गरिरहेका केही फैसलाको कारणले गर्दा न्यायाधीशहरूमाथि अनेक टीका टिप्पणीहरू भइरहेका छन्। कहिले न्यायाधीशका पुतला दहन हुन्छन्, कहिले न्यायाधीशमाथि न्यायालयभित्रै पुगेर यसरी कालो मोसो दलिन्छ, अथवा योभन्दा अगाडि अख्तियारका प्रमुख लोकमान सिंह कार्कीमाथि पनि यो ढङ्गको प्रहार भएका थिए सर्वोच्च अदालतको परिसरमै। यसरी न्यायालयहरूभित्रको सुरक्षाको कुरा होस् वा न्यायाधीशहरूले आफ्नो मन खुसीले अथवा आफ्नो विवेकले गरिरहेका न्यायको फैसलाहरू पनि कतिपय अवस्थामा विवादरहित भने हुन सकेका छैनन्। दर्शकहरू, हामी तपाईँलाई अफ्ताब आलमको पृष्ठभूमि के हो, अफ्ताब आलमलाई किन चाहिँ आम मानिसहरूले जिउँदै इट्टा भट्टामा जलाएको आरोपमा सधैँ उनीमाथि चाहिँ यो आरोप लगाइरहन्छन्, यो सन्दर्भमा केही तथ्यहरू आज हामी तपाईँहरूलाई देखाउनेछौँ।